ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आउँदैछ, सुरु हुँदैछ श्रावण महिना। भोलिबाट अत्यन्त पवन महिना हो र स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरूबाट भोलिबाट तपाईँले अब श्रावण महिना सुरु हुँदैछ। हरियो चुरा लगाउने, मेहन्दी लगाउने दिदीबहिनीहरूले भोलिबाट हरियो कपडाहरू लगाउने, व्रत बस्ने सोमबारबाट भगवान शिवको लागि अत्यन्त पवन महिना हो। र आज मैले यो श्रावण महिनामा भगवान भोलेनाथलाई भुलेर पनि चढाउन नहुने यस्ता चिजहरूको विषय आज लिएर उपस्थित भएको छु। यी गल्तीहरू नगर्नुहोला, वरना भगवान भोलेनाथ अत्यन्त क्रोधित भएर रिसाएर तपाईको लागि जीवनमा सङ्कटमा पर्न सक्छ र यी कुराहरूलाई विचार गर्नुहोला। के के भगवान भोलेनाथलाई चढाउनु हुँदैन श्रावण महिनामा, मैले आज लिएर विशेष रूपमा केही सानो जानकारीको साथ उपस्थित भएको छु। भिडियो दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् दर्शकबिनहरू, भोलेनाथको अत्यन्त प्रिय महिना सावन महिना अत्यन्त सुरु हुँदैछ र यो सोमबार 2079 सालको श्रावण 2 गतेबाट पञ्चमी तिथिको साथसाथ अत्याधिक शुभ महिना, अत्यन्त शुभ तिथि, अत्यन्त पवन दिन बन्न गइरहेको छ। महादेवको पूजा आर्जनाले तपाईका सम्पूर्ण जल चढाउनाले, भोलेनाथ बेलपत्र चढाउनाले, पूजा गर्नाले भगवान भोलेनाथ अत्याधिक छिटो प्रसन्न हुनुहुन्छ र आशीर्वाद प्रदान गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र तपाईको भाग्य उदय हुन्छ। जसले व्रत बस्छ, जसले ओम नमः शिवाय मन्त्र जप गर्छ, यी सम्पूर्ण दर्शकबिनहरूका लागि शुभ फलको वृद्धि, धन प्राप्ति हुन्छ। आज मैले यी कुराहरू भन्दा पनि भोलेनाथ शिवलाई चढाउन नहुने विशेष चिजहरू श्रावण महिनामा भुलेर पनि गर्न नहुने गल्तीहरू मैले आज विशेष लिएर उपस्थित भएको छु। यदि तपाईँ सुख, शान्ति, समृद्धि, सफलता, व्रतको फलहरू, पूजाको फलहरू, भगवान भोलेनाथ, माता पार्वती, श्री गणेश र सबै देवी देवताहरूको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ, ग्रहहरूको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूले भगवान भोलेनाथलाई श्रावण महिनामा चढाउनु कति पनि भुलेर नचढाउनुहोस् यी चिजहरू। दर्शकबिनहरू, पूजा पाठमा हामीले बेसर, नरियल सावन महिनामा भोलेनाथको पूजा समयमा तपाईको लागि इस्तेमाल नगर्ने भनेर देखिएको छ। भोले शङ्करलाई नरियलको पानी पनि नचढाउने भनिएको छ। भोलेनाथ शिवशङ्करलाई बेसार, नरियल र नरियलको पानी पनि नचढाउने। जो नारियल हुन्छ यो चाहिँ भुलेर पनि भोलेनाथलाई श्रावण महिनामा कतै पनि नचढाउनुहोला, यो गल्ती नगर्नुहोला, जसले तपाईको लागि विवाह, धन, रोग आदि बढ्छन्, विवाहमा समस्या हुन्छ, अन्य कुराहरू शिक्षामा समस्या हुन्छ। भुलेर पनि बेसार र नरियल भोलेनाथ शिवशङ्करलाई नचढाउनु होला। एक नम्बरमा यो गल्ती कतै पनि नगर्नुहोला। यदि थाहा छैन भनेदेखि राम्रोसँग नोट गरेर राख्नुहोला र भोलेनाथलाई नरियल कतै पनि नचढाउनु होला, भुलेर पनि नचढाउनु होला। शिवशङ्कर भोलेनाथलाई भाँचिएको चामल, टुटेका चामलहरू र यसै गरी पूजापाठमा इस्तेमाल गर्न पनि घातक मानिन्छ, गर्ने पनि होइन। र यो अक्षताको इस्तेमाल गर्दा समयमा तपाईको लागि धेरै ध्यान दिनुपर्छ कि कहीँ चामल भाँचिएको, टुटेका चामलहरू अशुद्ध मानिन्छ, अपूर्ण मानिन्छ। त्यस कारणले गर्दाखेरि तपाईले भगवान भोलेनाथलाई चामल चढाउँदै, अक्षता चढाउँदै हुनुहुन्छ भने यस्तो अवस्थामा त्यो चामल चाहिँ तपाईले भाँचिएको, टुटेका आदि टुक्रा भएका चामलहरू चढाउँदै हुनुहुन्छ भने विचार पुर्याउनु होला। यो अत्यन्त अशुभ र अपूर्ण मानिन्छ, जसको कारणले भोलेनाथ भगवान क्रोधित भएर तपाईको जीवनमा अत्याधिक समस्याहरू अन्य अरू बढ्छन्। पूजा गर्नको फल त कहाँ जाओस्, तपाईको लागि अझै समस्या बढ्छ, जसको कारणले गर्दाखेरि यी चामल, भाँचिएको चामल भोलेनाथलाई श्रावण महिना 2079 साल जसले व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ, सोमबारको पूजा गर्नुहुन्छ या दैनिक रूपमा पूजा गर्नुहुन्छ, जीवनमा जहिले पनि पूजा गर्नुहुन्छ, यस्तो अक्षताहरू कहिल्यै पनि शुभ मानिँदैन।
कुनै पनि टीका लगाउँदाखेरि होस्, अन्य पावन दिनहरूमा होस् या कुनै पनि दिनहरूमा यस्ता टुटेका भाँचिएका टुक्रा भएका चामलको गेडाहरू कहिल्यै पनि चढाउनु पूजामा पनि वर्जित गरिएको छ। र यदि यस्ता व्यक्तिहरूले यी चिजहरूलाई प्रयोग गर्नुहुन्छ भने जीवनमा ठुलो समस्याहरू निम्ति रहन्छ। र दर्शकबिनहरू, अर्को कुरा, यहाँहरू जति स्वदेश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि भगवान शिव लाई न त तपाईले तिल, हिन्दू धर्ममा यो साउन महिनामा तपाईले अत्यन्त ठुलो एउटा पवित्र एउटा ठुलो महत्व मानिएको छ। शास्त्रमा यो पूजा गर्दाखेरि तिल हिन्दू धर्मको पावन महिनाको अनुसार हामीले यो श्रावण महिनामा धर्मशास्त्र अनुसार भगवान विष्णुको लागि मैल उत्पन्न भएको हो तिल भनेर भनिएको छ। यसैले भगवान शिव लाई तिल अवश्य पनि नचढाउनु होला, तिलबाट कतै पनि नचढाउनु होला। यदि तिल चढाउँदै हुनुहुन्छ भोलेनाथलाई विशेष रूपमा भने कति व्यक्तिहरूले जौ तिलहरू चढाउँदाखेरि तिल चाहिँ भुलेर पनि नचढाउनु होला। तिल भगवान भोलेनाथलाई अघि पछि पनि नचढाउनु होला, अन्य दिनहरूमा पनि नचढाउनु होला। तिल चढाउने गल्ती गर्दै नगर्नु होला, किनकि ठुलो समस्या जीवनमा आउन सक्छ, बाधा अवरोधहरू आउन सक्छन्। भोलेनाथको प्रसाद तपाईले पाउन सक्नुहुन्न, आशीर्वाद पाउन सक्नुहुन्न, किनकि यो महल विष्णु भगवानको हो भनेर शास्त्रमा वर्णन गरिएका छन्। दर्शकबिनहरू, यो श्रावण महिना हो र अन्य दिनहरूमा पनि अब भोलेनाथ शिवशंकरलाई विशेष गरेर तुलसी एउटा पवित्र मानिन्छ। रोगहरूदेखि लिएर बिमारहरूका देखि लिएर घरको सकारात्मक ऊर्जादेखि लिएर धार्मिक स्थानहरूदेखि लिएर तुलसी अत्याधिक एउटा शुभ बिरुवा हो। यो अक्सिजनको लागि होस् या घरको वास्तुका लागि होस्, नेगेटिभ एनर्जीहरू हटाउनको लागि होस्, तुलसी अत्यन्त शुभ मानिन्छ। भगवान भोलेनाथलाई खुसका लागि सबै प्रयासहरू गर्नु, तर सोमबारको दिनमा भोलेनाथलाई भोले शङ्करलाई तुलसीको दल कतै पनि इस्तेमाल नगर्नु, तुलसी कतै पनि नचढाउनुहोस्। भोलेनाथलाई तुलसीको पात कहीँ पनि चढाइँदैन र यदि चढाइयो भने भोलेनाथ शिवशङ्कर असुर जलन्धरको बन्द गरेको भनिएको छ, जसको कारणले तुलसी चाहिँ भुलेर पनि चढाउनु हुँदैन। यदि तुलसी चढाइयो भने हाम्रो पूजाहरू भोलेनाथ रिसाउनुहुन्छ र अशुभ जुन शुभ फलको वृद्धि हुनुको सट्टामा अशुभ फलको वृद्धि हुन्छ। यस कारणले भोलेनाथलाई कसैले पनि अन्य दिनहरूमा पनि, यस साउन महिनामा मात्रै होइन, अन्य दिनहरूमा पनि तुलसीको पात तुलसी नचढाउनु होला, किनकि उल्टो तपाईको जीवनमा समस्या थपिन सक्छ। दर्शकबिनहरू, यसै गरी शङ्खमा जल भरेर भोलेनाथलाई खुसी गर्नका लागि आफूले केही गल्ती गर्नु हुन सक्छ, किनकि यो सोमबारको दिन भगवान भोलेनाथलाई शङ्करलाई खुसी बनाउनको लागि हामीले धेरै कुराको ध्यान दिनुपर्छ र पूजा पाठ गर्दा यो समयमा शङ्खमा जल कहिल्यै पनि भोलेनाथलाई चढाउनु हुँदैन। धर्म शास्त्र अनुसार शङ्ख अत्यन्त महत्त्वपूर्ण मानिन्छ, विष्णुको आत्मा शङ्खधारी र विशेष रूपमा यहाँ शुभ मानियो भने भगवान भोलेनाथलाई विशेष रूपमा यो प्रत्येक पूजाको लागि प्रयोग गरिन्छ, तर भोलेनाथलाई यसमा जल भरेर शङ्खको प्रयोग गर्नु शुभ मानिँदैन। भोलेनाथ पूजामा शङ्खमा प्रयोग गरिँदैन, भोलेनाथको पूजामा शङ्खको प्रयोग नगर्ने र शिवलाई यो गल्ती नगर्नु होला कि जो जल भरेर भोलेनाथलाई चढाउने, जसको कारणले शिव पुराणमा तपाईले यसको जानकारी पूर्ण लिन सक्नुहुन्छ कि यो शास्त्र सहितको प्रमाण हो। यदि यी गल्तीहरू गर्नुभयो भने जीवनमा ठूलो पश्चातापहरू पर्न सक्छ। यस कारणले गर्दा स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ यो गल्ती कतै पनि कहीँ पनि नगर्नु होला, किनकि यस्ता समस्याहरू जीवनमा आउन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छ र त्यो कारणले गर्दा मैले जति पनि कुराहरू भनेको छु यहाँहरूप्रति श्रावण महिनामा होस् या अन्य दिनमा होस् शिवको पूजा गर्दाखेरि यी चिजहरू कतै पनि नचढाउनु होला, वरना तपाईको पूजाको उल्टो अर्थ उल्टो अशुभ प्रभावहरू पर्न जान्छ। यदि सुख शान्ति समृद्धि सफलताहरू आदि चाहनुहुन्छ भने स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरूले मैले भनेका कुराहरूलाई फलो गरेर अगाडि बढ्नुहोस्। बेलपत्र चढाउनुहोस्, रुद्राक्ष चढाउनुहोस्, फलहरू चढाएर पूजा गर्न सक्नुहुन्छ, मह दुध गङ्गाजलहरू चढाउन सक्नुहुन्छ, सुख सुविधाहरू तपाईले प्राप्ति, चन्दनहरू चढाउन सक्नुहुन्छ, भस्महरू चढाउन सक्नुहुन्छ, तपाईको लागि शुभ फलको वृद्धि हुन्छ। राधे राधे, ओम नमः शिवाय। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। भिडियो कुन देशबाट कुन ठाउँबाट दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु